तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी गैरी गाउँमा छौँ र विशेष यहाँ गैर सरकारी संस्था राजर्हाट प्रसारीको पहलमा गैरी गाउँमा यो धारा रिचार्ज एउटा कार्यक्रम जो सम्पन्न यसरी भइरहेको छ र यो कार्यक्रम यसरी यो शुभारम्भ भइसकेको छ। र विशेष यो मैले सुन्नमा आएको, पहिला पहिला हामी खेत रोप्थ्यौँ, खेतमा हामी आली लगाउँथ्यौँ र पानी हामी जमाउँथ्यौँ, त्यो पानी गएर धाराहरूबाट निस्किने गर्थे। तर अहिले भने त्यो हुँदैन र त्यसैलाई नै बचाउनु पर्छ भनेर उहाँको सोचले यो कार्यक्रम भइरहेको हामीले सुन्नमा आएको छ। र हामी यो लाइभ प्रसारण हामी गैरी गाउँबाट छौँ, यहाँ हामी तपाईँहरूलाई यसरी यो लाइभ प्रसारणमा छौँ। र विशेष हामी यहाँ यो कार्यक्रमको शुभारम्भ यसरी भइसकेको छ। तपाईँहरूलाई हामी लाइभ प्रसारणमा हामी यसरी देखेका छौँ। एकदमै हामी यस ठाउँमा आइपुगेको छौँ र यसभन्दा अगाडि पनि हामीले यसको खबर राजरहाटको प्रसारको जुन हामीले अलग्गै ठाउँबाट प्रसार गरेको थियौँ, यो शुभारम्भ यसरी भइसकेको छ। यो कार्य हामी अगाडि बढ्छौँ। यो कार्य यसरी शुभारम्भ यसरी भइसकेको छ र यो तपाईँहरूलाई हामी यो देखाउँछौँ। हामी अगाडिपट्टि हामी यहाँ जान्छौँ। यहाँ दालिम ग्राम पञ्चायतका प्रधान हुनुहुन्छ, यहाँ उहाँहरू एनजिओबाट आउनुभएको छ। विशेष हामी प्रधान साहेबको पनि व्यस्त समय छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। प्रधान साहब स्वागत छ, विशेष धन्यवाद तपाईँले पनि हामीलाई निम्तो दिनुभयो।
हुन्छ, धन्यवाद। हुन्छ,
यो कार्यक्रम चाहिँ के रहेको छ
यो चाहिँ खासमा भन्नुपर्दा एउटा पानीलाई है एउटा सोर्स बनाउने है, वाटर रिचार्ज भनिन्छ र प्रसारी राजर्हाट एनजिओको तत्त्वावधानमा है आज यसरी उहाँहरूले प्रयास गरिरहनु भएको छ। जुन चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि यहाँनिर खेतीपातीहरू गरिन्थ्यो है, धानहरू त्यति बेला ठुल्ठुलो आलीहरू हुन्थ्यो है, र त्यति बेला यहाँनिर पानीहरू प्रशस्त थियो। तर अहिले त्यो सबै मेटिएर गएर है अहिले यहाँ अम्लिसो गुवा मात्रै छ है। त्यसले गर्दाखेरि यहाँनिर उहाँहरूले एउटा प्रयास, हाम्रो प्रकाशजी हुनुहुन्छ है, उहाँले धेरै अगाडिदेखि यस हाम्रो क्षेत्रलाई प्रयास गरिरहनु भएको छ है। उहाँकै प्रयासमा आज हामीले पनि उहाँले एउटा जिम्मा लिनुभएको र हामीले उहाँलाई एउटा हातमा हात काँधमा काँध मिलाएर है उहाँलाई आज मैले पनि आज साथ दिइरहेको छु। साँच्चै नै यो पानीहरू हामीले यसरी सोर्स बनाउन सक्यौँ भने आउँदो दिनहरूमा है एउटा राम्रो सबै कुरोलाई भएर जान्छ जस्तो मलाई लाग्छ।
प्रधान साहब? दालिम ग्राम पञ्चायतमा यो कहाँ कहाँ अहिले प्रोजेक्ट भएको छ? मैले राईगाउँमा सुन्नु आएको, राईगाउँ पछाडि यो गैरी गाउँमा, अन्य ठाउँमा कहीँ भएको छ कि दालिम ग्राम?
अन्य ठाउँमा चाहिँ भएको छैन। हिजो मात्र एउटा मलाई उहाँले भन्नुभयो, एउटा फिसरी एउटा पाछाको एउटा हामीले टारमा उहाँले एउटा भन्नुभएको छ, त्यसको लागि मैले एउटा जमिन खोजिरहेको छु र अरू चाहिँ राईगाउँमा मात्रै भएको हो।
यसलाई मैले भने आली लगाएर जुन पहिला हामी खेत रोप्थ्यौँ धान है, त्यो खेतमा धान रोप्थ्यौँ, पानी जम्थ्यो, धाराहरूमा हिउँदो बर्खा पानी झर्थ्यो। हामी अब मसिनैदेखि अहिले पो बाथरुममा नुहाउने हो त, धारामा नुहाउनेको सन्तान हामी होइन। धारा बिस्तारै हराएर गयो, त्यसलाई नै जोगाउनु पर्छ भन्ने सोचले यो राजर्हाट प्रसारी एनजिओले त्यो कार्य गरेको हो त प्रधानजी?
एकदमै सही हो।
कतिसम्म सक्सेस हुन्छ होला तपाईँको विचारमा यो? किनभने कतिवटा सक्सेस हुँदैन।
अब त्यो चाहिँ अब म पनि भन्नु सक्दिनँ है। अब म पनि यहाँदेखि अलिकति ब्लकमा पनि यो कुरो राख्छु है, अनि भएन भने म डिएमसम्म पनि यो कुरो म पुऱ्याएर जति सक्दो छ प्रयास हामी गर्नेछौँ।
प्रयास जारी छ।
हजुर, हुन्छ, thank you.
धन्यवाद। तपाईँसँग म केही कुराकानी, एनजिओबाट हुनुहुन्छ उहाँहरू। Sir welcome, आपका नाम?
Welcome. Rajkumar Das, team leader Prasari.
Prasari. कितने वर्षों से यहाँ पर काम कर रहे हैं सर इसके लिए?
हम लोग 2017 से झरनाधारा प्रोजेक्ट के माध्यम से पूरा पश्चिम बंगाल का, वेस्ट बंगाल का हिमालयन जोन में हम लोग ये पानी को लेके, मेनली धारा को लेके, जो वर्तमान में धारा दिन के दिन सूख जा रहा है, तो इसको बचाने के प्रयास में हम लोग काम कर रहे हैं। तो अभी उसके साथ साथ जो एसएचजी का महिला दीदी लोग है उनके साथ मिलके ये प्रयास हम लोग कर रहे हैं, जिसमें हम लोग लोकल इंस्टीट्यूशन, पीआरआई बॉडी इनको भी इन्वॉल्व कर रहे हैं।
कितना सक्सेस हो रहा है सर ये?
हाँ, अभी जो है हम लोगों ने ये गोरुबाथान जैसे डालिम में हम लोगों ने इसको आइडेंटिफाई किया, आज हम लोग इधर आए हैं। तो आपका रायगांव ये जो गोरुबाथान टार से शुरू करके आपका ये बीजगांव से गोरुबाथान टार, उसके बाद गैरी गांव, ये जो क्षेत्र है ये हम लोगों ने साइंटिफिक वे में थोड़ा सर्वे किया है, जिसमें कुछ सॉफ्टवेयर यूज करके हम लोगों ने देखा है ये रिचार्ज जोन है। मतलब जो पानी हम लोगों का, ये मैं थोड़ा दिखाना चाहूंगा, ये जो आप लोगों का टार एरिया है और ये बीजगांव है और ये गैरी गांव है, तो ऐसे करके ज्यादातर धारा जो है इस दिशा में है, कुछ धारा ऊपर में जो होता है वो सूख जाता है।
तो पानी क्या होता है, इसके ऊपर में आता है और इसके नीचे ये पानी निकल जाता है। तो हम लोगों का प्रयास है, अभी जो है लोगों का लैंड यूज पैटर्न चेंज हुआ है, क्लाइमेट चेंज हुआ है, रेनफॉल जो होता है वो 1 घंटा में बहुत ज़्यादा रेनफॉल होता है, तो हाई सरफेस रन ऑफ है। तो इसके लिए क्या होता है, जितना ज़्यादा पानी है नीचे जो खोला है आप लोगों को पता है, उधर बह के चला जाता है। तो हम लोगों का प्रयास है वो जो पानी बह के चला जा रहा है उसको अगर हम लोग आर्टिफिशियल वे में उसको रोक देंगे, इधर स्लो करके उसको जाने देंगे, तो प्रकृति के लिए भी छोड़ना भी जरूरी है, तो स्लो कर देंगे तो क्या होगा, जे पार्कोलेट में उसको टाइम मिल जाएगा और वो जमीन के नीचे जाएगा। तो इसमें जो है आपका जो क्वेश्चन था जे कितना सक्सेस होने का ये मतलब चांस है, तो इसके लिए हम लोगों का धारा सेविका दीदी है, दीदी धारा सेविका का काम करता है, मतलब धारा को सेविका करता है। तो इस तरह का कालिम्पोंग और दार्जिलिंग का सब क्षेत्रों में जहाँ पे हम लोग काम करते हैं वो लोग रेगुलर डेटा मॉनिटरिंग करते हैं। तो ये 3 साल से 4 साल लगेगा, इसको हर साल मॉनिटरिंग किया जाएगा, मेंटेनेंस किया जाएगा। तो 3-4 साल बाद वो डेटा को देख के हम लोग बोल पाएंगे जी ये काम सक्सेस हो रहा है या नहीं हो रहा है। लेकिन अभी जो हम लोगों का है पुराना जो हम लोगों ने काम किया, कुछ कुछ धारा जैसे कालिम्पोंग में काशियन में हुआ है, कुछ रिसेंटली गिद्राबलिंग में हुआ है, तो वहाँ पे जो बोला है इतना जल्दी धारा तो पानी बढ़ गया ये तो मैं नहीं बोलूंगा, लेकिन आसपास का जो धारा क्लाइमेट के हिसाब से सूख गया, लेकिन जहाँ पे ये काम हुआ वहाँ में पानी का जो सीजनल स्प्रिंग है उसका सीजनलिटी कम हो गया। मतलब पहले 4-5 महीना सूखा रहता था, अभी 3 महीना सूखा रहता है। जो पेरिनियल पानी है उसमें धारा पहले एक LPM, 2 LPM धारा 2-3 महीने तक जब सूखा के मौसम होता है उस टाइम 2 LPM हो जाता था, वो धारा में भी अभी 3 LPM, 5 LPM पानी है। तो ये जो प्रयास है हम लोगों के साथ बहुत technical university like Presidency University का जो जियोलॉजिस्ट प्रोफेसर वो लोग है, जॉर्जिया यूनिवर्सिटी बोल के एक है, उनका साइंटिस्ट लोग है, रुड़की यूनिवर्सिटी है, उनका साइंटिस्ट है। तो सब मिलके हम लोगों का प्रयास है ये धारा जो है, जो हिमालयन जो कम्युनिटी है उसका मेन पानी का सोर्स है, उसका ड्रिंकिंग, डोमेस्टिक और इरिगेशन के लिए। तो ये जो धारा सूख रहा है उसका जीवन और जीविका में बहुत तरह का नेगेटिव इम्पैक्ट हो रहा है। तो ये हम लोगों का प्रयास है धारा को बचा के, धारा को रेजुविनेट करके दीदी लोग और दादा लोगों का जीवन पहाड़ में ज्यादातर करके हिमालयन रीजन में उनका जीवन और जीविका को सुरक्षित किया जाए और उसको अच्छा किया जाए। तो ये प्रयास में हम लोगों का गिद्दाबलिंग में काम हुआ था। दीदी बहनी लोग और भी अच्छे से बोल पाएगा। गिद्दाबलिंग से दीदी लोग सीख के आके उन लोगों ने इधर मिल के उन लोगों ने काम कर रहे हैं। मैं उसको ये जो उन लोगों ने काम कर रहा है, ये इस काम को मैं कॉन्ग्रेचुलेट करता हूँ और आशा करता हूँ ये काम सक्सेस होगा।
नीचे में लिखा है ना ये कमेरो माटी, यो क्या लिखा है सर?
हाँ, ये जो होता है ये एक लेयर होता है, जो लेयर के ऊपर पानी को जैसे बर्तन होता है इस तरह का हम लोगों का जो जियोलॉजिकल स्ट्रक्चर है उसके नीचे भी एक ऐसे परत है जिसमें पानी तो पार कर सकते हैं लेकिन बहुत स्लोली।
स्लोली।
तो उसमें क्या होता है, उसके ऊपर जो आप लोगों का इधर दीदी लोगों से हम लोग कम्युनिटी को लेके सर्वे किया था, तो जिसमें हम लोगों को ये इंफॉर्मेशन मिला जे इसमें जो है ये अनकंसोलिडेटेड मटेरियल बहुत ऊपर में है, जिसमें बालू, पत्थर, मिट्टी सब मिक्स करके है, तो आसानी से पानी इधर जम होता है। तो इसको हम लोग एक्वीफर बोलते हैं। ये एक्वीफर से पानी हम लोगों का स्प्रिंग होके, धारा होके हम लोगों का एज ए धारा निकलते हैं।
ये तो व्हाइट मिट्टी जैसा होता है ना?
हाँ, व्हाइट मिट्टी जो होता है बहुत कॉम्पैक्ट होता है, तो वो जो लेयर बन जाता है जब उसको पानी पार करने में उसको समस्या होता है। आप अगर एक ग्लास में बालू लेंगे और एक ग्लास में मिट्टी लेंगे तो आप ऊपर में पानी डालेंगे एक ही स्पीड में, देखेंगे बाली में ज्यादा जल्दी नीचे जा रहा है और मिट्टी में कम कम जा रहा है। तो इसमें क्या होता है, वो एक लेयर जैसे काम करता है, जो इम्पर्मेबल लेयर जैसे काम करता है, तो उसके ऊपर पानी आसानी से निकलता है। लेकिन ऐसा नहीं है जो इधर पानी नहीं आता है, कुछ इसके अंदर भी फ्रैक्चर होता है, कोई कोई जगह में इसका गैप होता है, तो वो गैप थ्रू वो पानी कई दूसरा जगह से भी वो निकलते हैं। तो ये गोरुबाथान का हम लोगों ने ज्यादातर देखा, ये एक तरह का पहाड़ का जोन था, वो धीरे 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 बहुत 10,000 20,000 साल बाद बाद ये फॉर्मेशन हुआ है अनकंसोलिडेटेड मटेरियल। कालिम्पोंग में आप देखेंगे तो उधर आपका हार्ड रॉक है, जो आपका मेटामॉर्फिक रक है उसका फिलाइट स्टेज में है, कुछ मेटामॉर्फिज्म स्टेज में है, तो उसमें भी ऐसे हम लोगों को पानी जो पत्थर होता है, पत्थर का ढलान देख के उधर ऐसा करने से नहीं होगा, उधर आपका पत्थर का ढलान देखना पड़ता है, उसके बेसिस में फ्रैक्चर आइडेंटिफाई करना पड़ता है जो फट्टी होता है, उसका ऑपोजिट में क्या पानी का कहाँ पे स्रोत है, मतलब कहाँ पे रिचार्ज जोन है, वो आइडेंटिफाई करके हम लोग पूरा टेक्निकल वे में सर्वे करके वो जगह में ये रिचार्ज का काम करते हैं।
ओके, thank you sir. थोरै देरमा तपाईँहरूले केही कुराकानी गरौँ, हामी हेर्छौँ यो ठाउँमा कसरी बनाउँछ। यहाँ उहाँहरूको एउटा प्रोग्राम हुँदैछ, यहाँ अब कसरी गरिन्छ त्यो हामी देखाएंगे ना आप लोग, यहाँ यो हामी देखाउनेछौँ उहाँले कसरी यो काम गर्छन्, यो धारालाई कसरी उहाँहरूले जोगाड गरेर राख्नुपर्छ। अब नेपाली भन्छ आली लाउनु, उहाँले बुझ्नुहुन्छ, सरले बुझ्नुहुन्छ कसरी गर्नुहुन्छ। सर अलिकति हामी प्र्याक्टिकल तपाईँहरूले गर्नुहुन्छ होला, तपाईँहरूले प्र्याक्टिकल हामी देखाउँछौँ, जति पनि छौँ लाइभमा हामी यो प्र्याक्टिकल देखाउँछौँ। पहिला पहिला यहाँ आली लगाएर पानी जमिन्थ्यो, जमिएपछि धारामा जान्थ्यो, अब कसरी यसलाई गरिन्छ त्यो हामी प्र्याक्टिकल पनि उहाँहरूको सायद हुन्छ, हामी त्यसलाई देखाउँछौँ। यो प्र्याक्टिकल रूपमा हामी देखाउँ, जुन उहाँहरूको प्र्याक्टिकल हुन्छ यो प्र्याक्टिकल हामी देखाउने प्रयास गर्नेछौँ। किनभनेदेखि अहिले जति पनि लाइभमा जोडिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ यस ठाउँकाहरू हुनुहुन्छ, उहाँहरूले यो कसरी गर्छन् यो हामी लाइभमा यसरी हामी देखाउने प्रयास गर्नेछौँ। रेशमीजी, यहाँ यसरी उहाँले यसरी यहाँ गर्छन्, कहाँनिर गर्छन्, एउटा यो पूजापाठ गरेपछि यसलाई गर्छन्। यो एउटा उहाँहरूको यो कार्यक्रम थियो, उहाँहरूको प्रोग्राममै उहाँलाई मैले कुराकानी गरेँ। यो अब पूजापाठ हुन्छन् किनभनेदेखि अलिकति उहाँलाई मैले सोधेँ, किनभने नेटवर्क अलिकति प्रब्लम छ, तर पनि उहाँलाई मैले सोध्ने प्रयास गरेँ। यो यसरी 11 मिनट 55 सेकेन्ड भइसकेको छ, तपाईँहरू लाइभमा हुनुहुन्छ। तपाईँहरूलाई यसरी यहाँ हाम्रा प्रधान बाबुको पनि आफ्नो व्यस्त समय यसरी यहाँ अलिकति एउटा यसरी हेर्नुहोस्, यहाँ पूजा गरिन्छ यो।
मैं थोड़ा रिक्वेस्ट करूंगा, दीदी भी कुछ बोलना चाहते हैं।
ओके ओके, यहाँ हुनुहुन्छ पम्पाजी हुनुहुन्छ। पम्पाजी स्वागत छ।
नमस्कार।
सुन्नुहोस् न, तपाईँले त प्र्याक्टिस पनि गर्नुभएको छ, प्र्याक्टिकल रूपमा हेर्नुभएको छ, यसैलाई लिएर काम गर्नु हुँदैछ, कतिको सक्सेस भएको छ पम्पाजी गोरुबथानमा?
गोरुबथानमा भन्दा यहाँ राईगाउँमा चाहिँ पहिलाको साल धेरै सक्सेस भएको देख्नु पाएँ हामीले है। र यहाँ हाम्रो सङ्घको हामी तर्फबाट पनि लिड गरेर एसएचजी मेम्बरहरूलाई एनजिओ साथमा हामी काम गरेर जाँदैछौँ। साथै हामीले 11वटा धारालाई लिएर काम गर्दैछौँ। साथमा त्यो काम सक्सेस त धेरै हुन्छ जस्तो लाग्दैछ हामीलाई। यहाँ राईगाउँको त सक्सेस भएर त गइसक्यो।
कोसिस कस्तो छ? किनभनेदेखि मान्छेलाई बुझाउनु गाह्रो छ नि त। अब मैले हेर्छु धानबारी र नै खेतै भएदेखि पानी हुन्थ्यो, तर अब थाहा छ बाँदरले खानु दिँदैन, त्यो पनि एउटा प्रब्लम हो। तर यहाँ सरहरू एउटा है प्रचारीको एउटा सरहरू आएर ठुलो काम गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने म गोरुबथानवासी हो। उहाँले यति डरलाग्दो काम गर्नुहुन्छ, तपाईँहरू यसमा हुनुहुन्छ। सक्सेस गर्नुको लागि चाहिँ कति मेहनत गर्नुपर्दो रहेछ पम्पाजी?
यो सक्सेस गर्नु त हामीले धेरै मिहिनेत गर्नुपर्छ है। र त हामीले एसएचजी मेम्बरहरू लिएर गर्दैछौँ। प्रत्येक संसदमा एसएचजी छ र नै हामीले धेरै कोसिस गर्दैछौँ र सरहरूले पनि गर्नुहुँदैछ। सक्सेस हुन्छ पुरै जस्तो छ हामीलाई है।
ये जो काम है मैं दीदी के साथ ऐड करना चाहूंगा, जे ये जो काम है सिर्फ अकेला प्रसारी नहीं कर रहे, तो इसमें सारा लोग मिलके कर रहे हैं। दीदी लोग खुद का श्रमदान देके, जे दीदी लोगों ने बोला ये काम हम लोगों का काम है, एसएचजी का काम है, आप लोग हम लोगों को सिखाइए, हम लोग इसमें श्रमदान करेंगे।
हाँ।
तो जितना भी ये जो काम हो रहा है 70%, 30%, 30%, 70% उन्होंने लेगा, 30% खुद का श्रमदान मतलब कंट्रीब्यूशन कर रहा है from the community. Okay, so ये मैं मतलब बोलूंगा ये ओनरशिप, सेंस ऑफ ओनरशिप है जो दीदी लोग महसूस किया है। ये काम अगर हम लोग करेंगे पानी को बढ़ा के एसएचजी थ्रू एसएचजी ग्रुप एक गांव के अंदर एक आलोड़न तैयार करेंगे जो दीदी लोगों का और उसका फैमिली का परिवार जो है उनका जीवन को बेहतर बना सकते हैं।
Okay okay, thank you sir. यहाँ रेशमीजी हुनुहुन्छ, रेशमीजी स्वागत छ। कतिदेखि तपाईँले यो काम गरिराख्नु भएको छ?
यो यहाँ हाम्रो सब क्लस्टरमा चाहिँ अब फर्स्ट टाइम हो।
हजुर।
हामीले चाहिँ पहिला अब हामी चाहिँ सङ्घ थ्रु एउटा एक्सपोजर गएको थियौँ।
हजुर।
त्यतिखेर चाहिँ हाम्रो एरिया चाहिँ यता गिडाप्लिङपट्टि परेको थियो। त्यहाँनिर चाहिँ अब यो रिचार्ज गरेको हामीले हेऱ्यौँ।
अनि त्यहाँको अब दिदीबहिनीहरूसँग अब बातचित हुँदाखेरि त्यहाँको काम एकदमै राम्रो भएको थियो। अनि अगाडि अब धेरै अगाडि यहाँ प्रसारीले जुन चाहिँ राईगाउँमा काम गर्नुभएको थियो, त्यो कामलाई पनि हेर्दाखेरि चाहिँ अब त्यहाँको मान्छेहरूको अब त्यहाँको गाउँलेहरूको चाहिँ अब राम्रो रेस्पोन्स छ। त्यहाँनिर अब धारा त्यो समयमा बढेको थियो। अनि त्यही भनेर चाहिँ अब हाम्रो यहाँनिर गैरी गाउँमा पनि यो भेगमा चाहिँ झनै 13वटा जस्तो धाराहरू पर्छ।
जसमा राईगाउँको त मेन राई धारा पल्लोपट्टि एउटा मेन धारा हो, त्यो राम्रो बढेको छ।
हजुर, बढेको त्यहाँको अब गाउँलेहरूद्वारा चाहिँ हामीले थाहा पायौँ त्यहाँको धाराहरू बढ्यो। अनि त्यही भएर चाहिँ हाम्रो यहाँनिर अब दिनदिनै हाम्रो पनि पानी सुक्दै जाँदैछ। अहिले अब सरहरूले अघि भनिहाल्नुभयो, हाम्रो यो खेतीहरू कम्ती भएकोले गर्दा पनि अब यो कम्ती हुँदै जाँदैछ। त्यही कारण अब यो जुन चाहिँ यो आली बाँध्ने कामहरूले चाहिँ त्यो धारा बढ्नु सक्छ। अब जो चाहिँ राईगाउँमा हामीले हेर्नु सक्यौँ, अनि हाम्रो पनि यहाँनिर अब धेरै धाराहरूको पानी घटेको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई पनि अब यो एकदमै हाम्रो धाराहरूलाई रिचार्ज गर्नु जरुरी छ। किनभने चाहिँ अब यो घट्दो पानीले गर्दाखेरि अब आउँदो दिनमा पिउने पानी हामीलाई एकदमै समस्या पर्नु जान्छ। अनि यहाँनिर हामीले एउटा जुन राईगाउँमा पनि त्यो वाटर सप्लाईको कामहरू पनि अब प्रसारीद्वारा भइरहेको छ, त्यो पनि हामीले यहाँ गैरी गाउँको लागि चाहिँ अब सरहरूसँग हामीले एप्लाई गरेको थियौँ। रिक्वेस्ट गर्दाखेरि चाहिँ सबैभन्दा पहिला पानी सप्लाई हुनुको लागि धारामा पानी हुनु पर्यो, त्यसको लागि चाहिँ यो रिचार्ज गर्नु चाहिँ फर्स्ट चाहिँ हामीलाई जरुरी लाग्यो। अनि त्यही भनेर चाहिँ यो काम चाहिँ
सुन्नुहोस् न, अब जमिन कसको मलाई थाहा छैन, जमिनका मालिकहरू होला, उहाँहरूकोबाट सायद एनओसी उठाउनु भएको होला। अब म त्यो तपाईँलाई उहाँहरूलाई जमिनका मालिकहरूलाई यसरी यो आली लगाएपछि उहाँलाई के सहुलियत दिन्छ कि जमिनको मालिकहरू आफ्नो खुसीले यसरी आउँछन् अगाडि?
होइन, अब यो चाहिँ अब एउटा गाउँले विचारले हेर्नु पर्यो होइन। यो त अब किनभने धाराको पानी त अब हामी सबैले खाने हो नि त, त्यही भएर अब यो त्यस्तो खाले छैन, जो पनि अब आफ्नो इच्छाले नै यहाँ काम गर्नु आउनुहुन्छ अनि सबैले अब राजी खुसीले नै दिनु पनि भएको छ एनओसी जमिन।
सबैले खाने हो, खुसी हुनुहुन्छ।
हजुर।
Thank you, thank you रेशमीजी। Sir स्वागत छ, भेट भएको थियो, नेपालीमा स्पष्ट रूपमा बोल्नुहुन्छ मलाई थाहा छ। जुन सक्सेस भइरहेको छ नि कस्तो महसुस गर्नु? सक्सेस त कुनै पनि काम गरेर सक्सेस भएन भने हरेस खान्छ, डिप्रेसनमा जान्छ। तपाईँहरूको काम सरहरूले, रेशमीजी, पम्फाजीले पनि सक्सेस हुँदै आएको छ। सर कस्तो महसुस गरिराख्नु भएको छ?
धेरै राम्रो। सर, सबैभन्दा पहिले के हुन्छ भने हामी प्र्याक्टिकली भन्नुपर्दा हामीहरूले तपाईँको गैरी यो तपाईँको राई गाउँमा जुन चाहिँ काम गरेको थियौँ, त्यहाँ राई गाउँमा काम गरेपछि त्यसको डाटा मोनिटरिङ गऱ्यौँ। डाटा मोनिटरिङ गर्दाखेरि हाम्रो सिस्टममा हेर्दाखेरि त्यो धारामा पानी बढेको थियो। त्यसले गर्दा त्यसको पश्चात हामीले त्यहाँ वाटर सप्लाईको काम गर्दैछौँ। त यो हामीले कुमाईमा पनि गऱ्यौँ है, अब आउँदो दिनमा निममा पनि गर्छौँ। त यो एउटा हाम्रो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ यो सरकारलाई देखाउने पनि जग्गा हो। यस पछाडि हामी बिडिओलाई पनि देखाउँछौँ, बिडिओ सरलाई पनि, कि यो कसरी हुँदैछ भन्ने कुरो। र मिनिमम गाउँलेको एज ए सोसियल मोटिभ लिएर चाहिँ यति राम्रो सक्सेस हुँदैछ भनेपछि यो अगाडि हामी निरन्तर जारी।
एसएचजीले ठुलो सहयोग गरेको छ।
हाम्रो काम गर्ने प्लेटफर्म नै हाम्रो क्लस्टर हो, क्लस्टरसँग मिलेर नै हामी काम गर्छौँ सर।
तपाईँ त्यता चाल्सा कताबाट आउनु?
म नगरकट्टाबाट।
सरी, नगरकट्टाबाट है।
हजुर।
प्लेन्समा हुँदैन, यो हिल्समा मात्रै हुन्छ।
प्लेन्समा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब प्लेन्समा अलरेडी पानीको त्यति साह्रो दिक्कत हुँदैन, कुनै कुनै ठाउँमा मात्रै अलिकति प्रब्लम हुन्छ। तर यो पहाडी जोन चाहिँ के हो भन्दाखेरि चाहिँ हामी ढलानमा बसेको छौँ र हाम्रोमा जति पानी पर्छ त्यो चाहिँ एकै तल्ली बगेर तल पुग्छ। हाम्रो यहाँ ज्यादा पानी भयो भने बङ्गलादेश डुब्छ, अन्त त्यो प्रब्लम छ। त पानीलाई जति पसाउनु सके त्यति राम्रो। त्यसले गर्दा चाहिँ यो एउटा इनिसिएट हो हाम्रोबाट है, अगाडि हामी गर्छौँ।
हुन्छ हुन्छ, धन्यवाद। हामी तल जान्छौँ, हामी मुनिलोपट्टि जान्छौँ। उहाँहरूको यो कार्यक्रम जुन शुभारम्भ भइसकेको छ, हामी तपाईँहरूलाई लाइभै देखाउने प्रयास गर्छौँ, किनभने
थोड़ा थोड़ा बोल देते हैं। जो देखिए इधर जो है हम लोगों ने क्या कर रहे हैं, पिछले आप लोगों ने जब 30-40 साल पहले जैसे आप लोग खेती बाड़ी करते थे, धान का खेती करते थे, तो किस तरह करते थे, आली बनाते थे, सामा ऊंचा में बनाते थे, है ना। तो दूसरा टाइप पानी था। अभी सुपारी का खेत भयो, रास्ता भयो, घर भयो, है ना, ज्यादातर तो ये डेवलपमेंट हो रहा है। लेकिन अभी का दिन में डेभलपमेंट भी जरूरी है। आप अगर किसी को बोल देंगे ये रिचार्ज जोन है, घर नहीं चाहिए, आपका जंगल जंगल कर दो, ये तो नहीं होगा, कोई नहीं मानेगा। रास्ता भी चाहिए, नाला भी चाहिए, ये भी चाहिए। तो उसके साथ साथ हम लोग क्या करेंगे, ऐसा हम लोग सिस्टम बनाएंगे जे मेरा घर भी रहेगा, जमीन भी रहेगा, जंगल भी रहेगा और पानी को भी हम लोग रोकेंगे। सब प्रकृति का पहाड़ में, हिमालय में मानुष का जीवन प्रकृति संपद के ऊपर डिपेंडेड है। आप लोग अगर थोड़ा देखेंगे तो आपका जीवन और जीविका ज्यादातर गांव है पहाड़ में, तो आपका प्रकृति संपद के साथ जब मिल के रहेंगे तब आप लोगों का जीवन भी बेहतर होगा। और अगर आपके साथ जैसे घर में अगर झगड़ा होता है, शांति नहीं रहता है, प्रकृति के अंदर भी आपके साथ अगर प्रकृति का सामंजस्य नहीं होगा तो वो शांति नहीं रहेगा, जीवन ठीक तरह से नहीं चलेगा। तो इसलिए आज हम लोग क्या करेंगे, मिट्टी, जमीन और आप लोग और पानी, ये तीनों को मिलाएंगे। आप लोग काम करेंगे, मिट्टी को ऊंचा करेंगे, पानी आएगा, पानी जमीन के अंदर जाएगा, तो इसमें रिलेशन तैयार होगा। तो यही काम करेंगे। तो अभी टेक्निकली थोड़ा बोल देंगे दीदी। जो देखिए ये जो खेत है, इधर जमीन खेत होता है, तो इसको हम लोग डिस्टर्ब नहीं करेंगे। हम लोगों का कहीं पर गड्ढा करना पड़ेगा, कहीं पर आली बनाना पड़ेगा। तो इधर जो खेत है ये सुपारी का खेत है, तो इधर क्या करेंगे हम लोग, से मिट्टी को लेके ये ऊंचा कर देंगे। तो ये जो ऊंचा करेंगे ये 3 फीट चौड़ा होगा, ओके, और आपका 2 फीट हाइट होगा, और वो आपका ऐसे कंटिन्यूअसली चलेगा। और बीच बीच में आपको आटा बनाना पड़ेगा। क्यों आटा बनाना पड़ेगा? 30 फीट से ज्यादा होने से पानी को स्पीड मिल जाता है। तो अगर आटा नहीं बनाएंगे तो इधर अंदर वो खोलचा बना देगा, ठीक है। तो 30 फीट छोड़ के छोड़ के ऐसे आटा बनाना है।
आटा नहीं, आली आली आली।
आली तो बनाएंगे, बीच में आटा, आटा बोलते हैं ना, आटा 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 बनाना पड़ेगा, ठीक है। तो म अलिकति नेपाली बोल्नु सक्छु, एकदम सरी। हाँ। तो उसके बाद में हम लोग जब रिपेयरिंग करेंगे तब हम लोग सामा भी बनाएंगे, तो ये स्ट्रक्चर सस्टेन करे, ठीक है। तो अभी के लिए, और जहां पे जंगल है वो जंगल जगह में हम लोग स्टैगर ट्रेंच करेंगे, ऐसे जिग जैग वे में ट्रेंच बनाएंगे। तो ये एकदम डिजाइन आपका इधर मॉइस्चर हम लोगों ने देखा है, इधर स्लोप देखा है, उसके हिसाब से हम लोगों ने डिजाइन बनाया। तपाईँको एकदम जमीन में लैंडस्लाइड हुँदैन, एकदम गारंटी, ठीक है। लेकिन कहीं पर काम अगर गलत होगा, टेक्निकल गलत होगा, तब आपका वो खोलचा बन सकता है। तो उसको देखते हुए हम लोग हाइड्रो मार्कर जो विजय और प्रकाश आप लोगों को दे देगा, हाइड्रो मार्कर देख के देख के हम लोग वो आली को बनाएंगे, ओके। तो आज हम लोग अभी काम शुरू करेंगे, ठीक है। तो आप लोग अभी हम लोग, मैं संघ को हैंड ओवर करता हूँ, आप लोगों का जो रीति रिचुअल है वो देके आप लोग शुरू कीजिए।
यसरी एउटा नियम छ कसरी आली बनाइन्छ र त्यसलाई जुन है जस्तो प्रकारले बर्खामा हामीले धान रोप्थ्यौँ र जसरी आली लगाएर पानी जमाउँथ्यौँ, खेत हुन्थ्यो, त्यही प्रकारले नै गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ, धारालाई बचाउने हिसाबले। प्रधानज्यू सुन्नुहोस् न, कति एरियामा तपाईँको गाउँ पनि यहाँ जिपीको प्रधान पनि दालिम रोम्बातको डेभिडज्यू, कति एरियालाई कभर गरेर बनाउने प्रयास गरिरहनु भएको छ?
यहाँनिर अहिले 4-5 जनाको चाहिँ एनओसी उठिसकेको रहेछ है।
हजुर,
त्यस्तै 6-7 एकड़ 7 एकड़ जस्तोमा चाहिँ अहिले हेक्टर त्यति
7 हेक्टर।
उता हेक्टर होइन ऐकर।
एकड़।
सुन्नुहोस् न, ठुलो कार्य नि एउटा सङ्घ संस्था एनजिओले, अब मैले पनि भन्नु पऱ्यो 95देखि एनजिओ गरेको, अब अहिले गएको भएदेखि 30 वर्ष हुँदैछ र पनि हामी गर्छौँ, तर त्यस्तो हामी बृहत रूपमा गर्दैनौँ है। अब पहिला हामी बृहत रूपमा गर्थ्यौँ है, 30 वर्ष भएछ मैले पनि सङ्घ संस्था गरेँ, मलाई पनि रमाइलो लाग्छ कि उहाँहरूले यस्तो कार्य धेरै टाढेका सरहरू आएर आज गोरुबथानलाई सम्झेर राईगाउँ, बिचगाउँ, राईगाउँ र गैरी गाउँ त तपाईँको क्षेत्रमा उहाँले यस्तो कार्य गर्दा कस्तो महसुस गर्नुहुन्छ प्रधान?
एकदमै खुसी लागिरहेको छ है। उहाँले जुन चाहिँ प्रयास गर्नुभएको छ यसलाई म एकदमै हृदयबाट उहाँलाई नमन गर्न चाहन्छु सर्वप्रथम त। र विशेष त उहाँ अघि पनि मैले भने है, उहाँले एकदमै मसँग जोगाजोगमा हुनुहुन्छ है प्रकाशजी। उहाँको सायद कतिवटा जिपी, हाम्रो जिपी पनि उहाँको ह्यान्डओभरमा परेको हुनाले उहाँले एकदमै हाम्रो यो राईगाउँ, बिचगाउँ, गैरी गाउँलाई चाहिँ उहाँले एकदमै फोकस गरिरहनु भएको छ।
फोकस। सुन्नुहोस् न, तपाईँहरूको त जिपीबाट यस्तो फन्ड आउँदैन, टाइट र अनटाइट तपाईँहरूको त्यसै पनि फन्ड हुन्छ जिपीमा, यस्तो लाउनु सकिँदैन। तपाईँहरूको होला नि केही प्रोजेक्टहरू अहिलेसम्म देख्नु भएको छ कि छैन?
त्यो चाहिँ अब थिम अनुसारमा हुन्छ है।
भयो कुरा कि अब मेरा घरमा म चाय बन्देकी
यो सायद यसमा यो पनि हामीले लाउन सक्छौँ हामीले टाइडमा चाहिँ जसरी
अनि तपाईँ आफ्नो आफ्नो इष्टदेवलाई सम्झेर तपाईँलाई होइन, तपाईँ आफ्नो इष्टदेव सम्झेर तपाईँ एकछिन 2-1 मिनट मर्दन गरिदिनुहोस् न ल।
जसरी पनि। ओके, यहाँ पूजापाठ भइरहेका छन्।
आज यहाँ सरहरू आएर अब यसरी हाम्रो यहाँनिर जुन भनौँ पानीको विषय लिएर अलि धेरै बुझाउनु भयो सरले होइन, एउटा खुसीको कुरा हो। अनि यसले गर्दाखेरि एउटा भूमिलाई अब पूजन गर्ने एउटा विधि विधानले गर्दाखेरि उहाँहरूले भन्नुभयो र त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो आफ्नो इष्टदेवलाई सम्झेर हाम्रो कुनै पनि काम कुरोमा बाधा नहोस्, हामीले सफल गर्न सकौँ भनेर इष्टदेवहरूलाई सोच्दै तपाईँहरूले नमन गर्नुहोस् आफ्नो आफ्नो भगवान्लाई।
किनभने नभए यो हतियारले काम गरिँदैछ होइन, कसैले काट्ला, कसैले खन्ला, अनि कसैले के होला।
काट्छ, गालमुखाल हुन्छ धेरैजना, एउटा फ्यामिलीमा बस्दाखेरि त अब झगडा हुन्छ, कुरा मिल्दैन।
अनि एकै ठाउँ काम गर्दाखेरि भरे कसैले अलिकति के छोइदेला होइन, खुट्टामा के होला, बाँच्ने त्यसो नहोस् भनेर त आफ्नो आफ्नो इष्टदेवलाई सम्झेर तपाईँहरूको जो जुन भगवान् छ त्यो सम्झेर एक मिनट मर्धन गरिदिनु ल। साई बन्दगी, साई बन्दगी।
विशेष यो पूजापाठ यसरी भएपछि यसलाई आफ्नो आफ्नो ईश्वरलाई सम्झे पश्चात उहाँले यो खनजोत गर्ने जुनै पनि एउटा कार्य हुन्छ। विशेष हिन्दू परम्परा अनुसार धेरै पूजापाठै गरिन्छ र आफ्नो आफ्नो इष्टदेवलाई सबैले नै पूजा आफ्नो आफ्नो तरिकाले प्रार्थना गर्छन्। कोही आफ्नो आफ्नो यसरी यो पूजापाठ गरेपछि आज यो खनजोत हुन्छ र धेरै एरियामा यो खनजोत हुन्छ, यसरी गर्छन्। हामी यहाँ छौँ, पुनमजी हुनुहुन्छ, म कुराकानी गर्छु। पुनमजी स्वागत छ, राई गाउँबाट आउनुभएको छ है। सुन्नुहोस् न, तपाईँहरूको काम एकदम सक्सेस भएको म महसुस गर्छु। मैले पहिला आउँदै थिएँ क्या, के चाहिँ गरेको होला भन्दाखेरि कि आज मैले यो धारालाई बचाउने जुन कार्य, अब तपाईँ पनि खेतबाटै हुर्किनु भएको, म पनि खेतमै, हामी एउटै परिवार भएर बाँचेको, कस्तो सक्सेस भएको महसुस गर्नुहुन्छ कतिसम्म?
जुन चाहिँ प्रसारी एनजिओले चाहिँ विगत वर्षहरूमा राई गाउँबाट सुरु गरेको छ। अनि त्यो कामहरूमा चाहिँ हामी नै त्यति बेला हामीले पनि त्यहाँनिर पार्टिसिपेट गर्न पाएको थियौँ है। अनि योभन्दा धेरै ठुलो रूपमा चाहिँ त्यहाँनिर उद्घाटन भएको थियो। अनि त्यहाँनिर पनि जुन कामहरू भयो, जुन वाटर रिचार्जको कामहरू पहिलानिर जसरी कामहरू गर्दाखेरि पानी चाहिँ जुन रिचार्ज हुन्थ्यो, पानी चाहिँ हाम्रो जमिनले पाउँथ्यो, अहिले त्यो चाहिँ पाएको छैन है। हाम्रोमा अहिले हामीले यहाँनिर कुनै पनि खेतीबारीहरू हामीले पहिलाको जस्तो लाउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै पानीको समस्या भइराखेको छ, धारा सुकिराखेको छ। तर विगत समयमा जब राई गाउँमा काम भयो, जुन रिचार्जको कामहरू गर्यो, जुन यो कामहरू पहिला भइसकेको छ, त्यो भएको कारण चाहिँ अहिले धेरै सुन्नमा आएको, जान्नमा आएको चाहिँ हाम्रो खेतीबारीहरूमा जस्तो सुपारीको रुखहरूमा पनि धेरै राम्रो त्यसले चाहिँ काम गरिराखेको छ। अनि धाराहरूमा पनि पानी रिचार्ज भएको कुराहरू चाहिँ हामीले जान्न पाएको छ।
धन्यवाद पुनमजी। यहाँ अब यो एउटा धारा रिचार्ज, फोन रिचार्ज सुनेको मान्छेले है, अब यो धाराको एउटा, पुनमजी आउनुहोस्, यो विशेष यो एउटा सिस्टम छ है।
हुन्छ, thank you.
अब यो धारालाई एउटा रिचार्ज गर्नु भनेको धारालाई बढाउनु पर्छ पानी, जसमा सायद यो मलाई लाग्छ यो कृषि चुना हुनसक्छ या धर्का के तानेको यो एउटा छ। सायद हामीलाई यहाँ दालिम ग्राम पञ्चायतका प्रधान डेभिड विश्वज्यू दिपेनजी पनि हुनुहुन्छ है, उहाँको पनि व्यस्त समय, मेरो एउटा सभा छ भन्नुहुँदै थियो है, उहाँले मेरो पनि एउटा कार्यक्रम रहेको थियो। अब समय बित्यो, 10:30 थियो, अब सकिँदैनन् होला है, 10:30देखि माथि पुगेको सकेको छ र हुँदैछ, ठिकै छ। यो एउटा नौलो कुरोलाई हामीले एउटा सम्मान गर्नुपर्छ, किनभने हामीले गर्नुपर्ने बस्तीकै मान्छेले, तर आज उहाँहरू यति टाढोबाट गैर सरकारी संस्था प्रसारी आएर यसरी गरिरहेछ।
तो इधर मिट्टी लेके इधर देना पड़ेगा, ठीक है?
सुन्नुहोस्, हेर्नुहोस्,
हाँ, तो क्या बोलेंगे एक साथ? धारा बचाओ, धारा बचाओ।
पानीलाई, धारालाई बचाउनु पर्छ, हेर्नुहोस्, धारा बचाउ, हेर्नुहोस् है, अब रमाइलो है, धारा बचाऊ, धारा बचाउनु पर्छ, यसलाई अब धारालाई बचाउनु पर्छ भनेर उहाँले एउटा है पानीलाई हेर्नुहोस्, हामीलाई खुसी लाग्यो यो धारा बचाउने कार्य आजदेखि गैरी गाउँमा शुभारम्भ भइसकेको छ। 43 नम्बर समष्टि जोन 1 अन्तर्गत उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। सर, यो के छर्नु भयो? यो क्या है? यो कृषि चुना त नहीं है?
हाँ, ये चूना है, ये हम लोग मार्क कर दिया। इसके बाद हाँ, ये चूना लेके आया विजय।
हाँ, कृषि चुना है, क्या कृषि चुना, एग्रीकल्चर का है।
हाँ, तो ये देखिए क्या होगा, ये आपका वो अली जो बांट करेंगे उसका मार्क हो गया।
हाँ हाँ
ये ऐसे करके करेंगे और इसमें हाइड्रो मार्कर यूज होगा।
हाँ हाँ हाँ।
तो ठीक है, आप लोगों को भी आप बहुत मतलब इसको न्यूज को कवर कर रहे हैं, सुबह से आए हैं, तो आपको भी बहुत धन्यवाद और नमस्ते गोरुबाथान को भी मेरा हार्दिक स्वागत।
Thank you so much.
इस तरह का पॉजिटिव जो वार्ता है, जो प्राकृतिक संपद को लेके भी जो बचाने का प्रयास है, उसमें आप लोग शामिल हुआ। और ये जो वार्ता है, मैं चाहूंगा ये हिमालयन सब जगह में ये वार्ता जाए, लोगों के अंदर जैसे उन्होंने सोचते हैं मुझे इनकम का जरूरत है, मुझे पैसा कमाना है, अच्छा लाइफ चाहिए, इस तरह से उनको प्राकृतिक संपद धारा को लेके भी उसको सोचना चाहिए। ये वार्ता आप लोग ज्यादातर लोगों के अंदर पहुंच दीजिए, यही मेरा शुभकामना रहेगा। Thank you.
Thank you so much. उहाँहरूले यो कृषि चुना पनि यसरी लाउनु भएको छ, यो काम सुरु भएको छ र अन्तिम दिन कहिले हुन्छ उहाँहरूले समय पायो भनेदेखि हामी यस ठाउँमा आउँछौँ। सुनिए न सर, ये कितना दिन का प्रोजेक्ट हो?
7 दिन का, 7 दिन, 7 दिन का काम।
7 दिन का। तब तो आज कितना 22, 23, 24, 25, 26, 27, 28, कितना 28?
हाँ, 7 दिन ऐसे होगा, पर बीच में अगर छुट्टी होगा तो 7 दिन भी यह करना, मतलब क्या होता है ना, 7 दिन रेगुलर भी हो सकता है, बट एक दिन गैप देके भी कर सकते हैं। 7 दिन अंतर अंतर हम लोग जो सुपरवाइजर दीदी है वो मेजरमेंट बुक जो होता है वो रिकॉर्ड करेगा, कितना दीदी कितना काम किया, कितना आली खोदे, तो उसके ऊपर एक बिल होता है, वो दीदी लोग खुद ये करके उसका बिल जनरेट होता है। तो पहला 7 दिन का काम होगा, फिर 7 दिन का बाद फिर एक काम होगा।
Okay, thank you sir. 7 दिनभित्रमा यो काम हुन्छ, भएन भने बिचमा पनि अलिकति यताउति बढाएर लानु। हेर्नुहोस् यहाँ तपाईँहरूलाई हामी यो जमिन देखाउँछौँ र विशेष यो जमिनलाई यसरी खनेर यो यस्तो त भइरहेको छ। यो जुन छ यो मैले भनेको कृषि चुनै होला भनेर, किनभने प्रयोग पनि गर्छु। मान्छेलाई पनि दबाई चाहिन्छ र जमिनलाई पनि दबाई चाहिन्छ भनिन्छ। यो कृषि चुनाले यसलाई फर्टिलाइजरको निम्ति धेरै काम गर्छ, किन म यसलाई सदुपयोग पनि गर्ने गर्छु। र विशेष सम्पूर्ण एसएचजी गैरी गाउँका जति पनि यहाँ हुनुहुन्छ र लाइभ अहिलेसम्म जो जो पनि बस्नुभएको छ र म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो नौलो कुरो यस ठाउँमा भइरहेको छ। लाइभ प्रसारण हामीले राई गाउँबाट गरेनौँ किनभने त्यहाँ हामीले थाहा पनि पाएनौँ। यहाँ नेटवर्कले पनि अलिकति साथ दियो। गैरी गाउँका सम्पूर्ण गाउँले एसएचजी र जति पनि उहाँहरूका टोलीहरू हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि गोरुबथानको म पनि एउटा बासिन्दा हो र गोरुबथानको यो गैरी गाउँमा यसरी यो नौलो कार्य भएको छ। मैले भन्दै थिएँ बिस्तारै खेत रोप्न छोडेपछि, धान रोप्न छोडेपछि यो बिस्तारै पानीहरू सुक्दै जाँदैछन्, तर उहाँले धाराहरूलाई बचाउने कार्य गर्छन् र जति पनि प्रसारी एनजिओको सम्पूर्ण पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। गैरी गाउँवासीका सबैलाई पनि म शुभकामना दिँदै अहिलेलाई भने म योगेश राई बाछाना अनि प्रणेश थापा गैरी गाउँबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।